Guys, welcome back to my channel. It's me, Avinash Dangol. तपाईँहरूलाई मेरो च्यानलमा स्वागत छ। र यदि तपाईँ नयाँ हुनुहुन्छ भने चाहिँ मेरो नाम अविनाश, म रोमिङ भिडियोजहरू बनाउँछु अनि स्टुडेन्ट इन्फर्मेसन भिडियोहरू बनाउँछु अनि म भ्लगहरू बनाउँछु होइन, टाइम भएको बेलामा। सो आजको भिडियोमा चाहिँ म पोल्यान्डको बेसिक स्यालेरीको बारेमा कुरा गर्छु होइन, स्पेसली फर स्टुडेन्टको लागि अहिलेको लागि। अनि मलाई धेरै क्वेसनहरू आएको छ अहिले होइन, सो क्वेसन एन्सर पनि दिनेछु। यो भिडियो चाहिँ म धेरै लामो बनाउँदिनँ, एकदमै सर्ट बनाउन चाहन्छु है। नेक्स्ट भिडियोमा चाहिँ म अलि अर्को लामो कुराहरू गर्नेछु। सो let's start है। ओके, तपाईँहरूलाई थाहा नै भइसकेको होला, पोल्यान्डको नयाँ स्यालेरी 2025 जेनदेखि चाहिँ 30.50 ग्रोस भइसकेको छ। र तपाईँ स्टुडेन्ट हुनुहुन्छ र अन्डर 26 हुनुहुन्छ भने चाहिँ तपाईँको हातमा 30.50 नै आउँछ। सो तपाईँ आफै सोच्नु, अब यदि ट्युसन फिस चाहिँ तपाईँको 3000 युरो या 4000 युरो छ भने चाहिँ तपाईँले कसरी हिसाब गर्न सक्नुहुन्छ? सो आजको रेटमा चाहिँ हाम्रो कति छ त? यदि तपाईँको ट्युसन फिस चाहिँ वर्षको 3000 युरो छ भने चाहिँ तपाईँले वान इयरमा 12,000 होइन 466.20 देखाएको छ। जस 12,500 जुलोटी चाहिँ जम्मा गर्नुपर्ने हुन्छ नेक्स्ट इयरको ट्युसन फीको लागि होइन। भनेपछि अब यहाँ चाहिँ पर आवर 30.50 नेट आउँछ यदि तपाईँ चाहिँ अन्डर 26 हुनुहुन्छ भने होइन। सो तपाईँले महिनाको 4500 जुलोटी मजाले कमाउन सक्नुहुन्छ। So it depends upon you, तपाईँले कसरी काम गर्ने हो, कस्तो काम गर्ने हो होइन। जस फास्ट फुडहरूमा राम्रै छ पैसा। अनि म जहिले पनि भिडियोमा भन्ने गर्छु, तपाईँले ड्राइभिङ लाइसेन्स लिएर आउनुहोस् अनि उबरहरूमा चाहिँ तपाईँले मजाले काम गर्न सक्नुहुन्छ। यहाँ चाहिँ मैले सुनेको छु नेपालमा चाहिँ अब कन्सल्टेन्सीहरूले चाहिँ 20 आवर्स मात्र काम गर्न पाउँछ भनेर भन्दो रहेछ, तर त्यस्तो होइन। 20 आवर्स चाहिँ खासमा भन्ने मात्र हो, तर तपाईँले चाहिँ अनलिमिटेड काम गर्न सक्नुहुन्छ है। It depends upon you तपाईँले कति काम गर्ने हो। जे होस्, यहाँ चाहिँ अरू देशमा जस्तै पार्ट टाइम पाउँदैन। म फेरि पनि भन्दैछु, 4 घन्टा 5 घन्टाको काम पाउँदैन, यहाँ सिधै 8 घन्टाको काम पाउँछ। So it depends upon you तपाईँले कसरी म्यानेज गर्नुहुन्छ है। ओके, यो भयो रिसेन्टली नयाँ वेजको कुरा, नयाँ स्यालेरीको कुरा। अनि अब फेरि अबको जुनमा फेरि स्यालेरी बढ्दैछ होइन। अब जाउँ हाम्रो क्वेसन एन्ड एन्सर। मलाई धेरै क्वेसन आएको छ, so let's take some questions है। ओके, फर्स्ट क्वेसन, आफ्नो living expenses and next year fees manage गर्न सकिन्छ त as a student part time जबबाट? Semester brake हुन्छ कि नै होला? अफकोर्स अहिले एकदमै स्टुडेन्टहरूलाई सजिलो भएको छ होइन। ट्युसन फिस सेमै छ, 3000 युरो नै छ 2017-16देखि नै होइन। अनि 4000 पनि छ कुनै कुनै युनिभर्सिटीमा। It depends upon your course है। अनि सकिन्छ, तपाईँले कसरी काम गर्नुहुन्छ होइन। पार्ट टाइम चाहिँ भने नि मैले अघि 8 घन्टा गर्नुपर्ने हुन्छ। पार्ट टाइम भनेर त्यो 4-5 घन्टाको काम हुँदैन। समर ब्रेक 2 महिनाको हुन्छ, मजाले कामहरू गर्न सकिन्छ। अघि भने जस्तै अब यदि मैले पहिलाको भिडियोमा भनेको छु, सुसी सिकेर आउनुहोस् होइन। सुसी सिक्नुभयो भने पैसा राम्रो छ। अनि अरू भयो म्याकडोनल्ड्स, केएफसी होइन, अरू फास्ट फुडहरू, अनि त्यसपछि उबर ड्राइभिङ होइन। फुड डेलिभर पनि गर्न पाउँछ, समरमा गर्न सकिन्छ। इभन इन्डियनहरूले चाहिँ विन्टरमा पनि गरिरहेको हुन्छ। सो तपाईँहरूले पनि गर्न सक्नुहुन्छ। जबको लागि पोल्यान्ड के ल्याङ्ग्वेज चाहिन्छ कि इङ्ग्लिस नै पुग्छ नि? What about for study? स्टडीको लागि इङ्ग्लिस भए हुन्छ। यहाँको भाषा पनि चाहिन्छ, इङ्ग्लिस हामीलाई आउँछ नि होइन। यहाँको भाषा चाहिँ अब अलिअलि जान्यो भने राम्रो, जस्तो चाहिँ काम गर्दै जाँदा चाहिँ सिकिन्छ। तर वार्सामा भए चाहिँ अहिले मान्छेहरू प्रायःले चाहिँ इङ्ग्लिस नै बोलिरहेको हुन्छ है। दाइ, म पोल्यान्ड एप्लाई गर्दै हो, पर मन्थ कति कमाइ हुन्छ दाइ नेप्लिज प्लिज? 1.5 लाख होइन, सिधै भन्नुपर्दा 1.5 लाख कमाइ हुन्छ तपाईँ स्टुडेन्ट अन्डर 26 हो भने चाहिँ। So it depends upon you. अब नर्मल भनेकै मैले चाहिँ 1.5 लाख चाहिँ, अब तपाईँले धेरै आवर काम गर्नुभयो भने चाहिँ कमाइ हुन्छ मजाले। तर म सेभिङ चाहिँ भन्दिनँ है, सेभिङ चाहिँ गर्न गाह्रो छ। म सेभिङ यति हुन्छ अनि तपाईँ नेपाल पठाउन सक्नुहुन्छ, म कहिले पनि भिडियोमा भन्दिनँ।
गाह्रो छ स्टुडेन्टहरूको लागि। सो तपाईँले पढाइसकेपछि चाहिँ अलिकति सेभिङ गर्न सकिन्छ, तर पढाइ हुन्जेल चाहिँ गाह्रै छ। बट नेपालबाट चाहिँ मगाउनु पर्ने अवस्था पनि आउन सक्छ है, यदि बिरामीहरू हुनुभयो भने, कामहरू पाउनु भएन भने, भने जस्तो काम गर्न सकेन भने चाहिँ। अनि मास्टर्स गर्न जाँदा डिपेन्डेन्टसँगै एप्लाई गर्न मिल्छ कि मिल्दैन? आइल्स कति चाहिन्छ? आइल्स 6, 7 धेरै भयो भने नि राम्रो होइन। मास्टर्समा चाहिँ स्टुडेन्टहरूको लागि चाहिँ डिपेन्डेन्ट ल्याउन मिल्दैन। सो फर्स्टमा सिङ्गल आउनुपर्छ, अनि मास्टर कोर्स 2 वर्षको हुन्छ, अनि मास्टर्स कोर्स सकेपछि चाहिँ डिपेन्डेन्ट ल्याउन पाउँछ है। नेक्स्ट क्वेसन, दाइ त्यतैबाट अरू कन्ट्रीमा पढ्न जान मिल्छ कि मिल्दैन? युरोपमा मिल्छ। यदि तपाईँ चाहिँ इरासमसमा जानुभयो भने चाहिँ तपाईँले दुई तिनवटा युरोपियन कन्ट्रीहरूमा गएर चाहिँ पढ्न मिल्छ होइन। अनि तपाईँले जुन जुन कोर्स पढ्नु भएको त्यसैको सर्टिफिकेट आउँछ पछि। अब होइन म पोल्यान्ड आइसकेँ, अब म चाहिँ पोल्यान्डमा पढ्दिनँ, म फिनल्यान्ड जान चाहन्छु भन्दाखेरि चाहिँ प्रोसेस सेम नै हुन्छ है। तपाईँले सबै डकुमेन्टहरू देखाउनु पर्ने हुन्छ, अनि कुन कोर्सको लागि जान लागेको त्यसमा एप्लाई गर्नुपर्ने हुन्छ। ब्रो रसियाभन्दा पोल्यान्ड हुन्छ कि नै? तपाईँको इच्छा हो होइन। I don't know about Russia that much है। पोल्यान्ड चाहिँ लाइफ अलिक चिल छ, पढ्नको लागि चाहिँ बेस्ट छ है। अरू युरोपियन कन्ट्रीभन्दा चाहिँ सस्तै छ फीहरू। स्टुडेन्टमा आउँदा छिटो पिआर बनिन्छ हो? होइन, स्टुडेन्टमा आउँदा झन् ढिलो पिआर बन्छ। वर्किङ भिजामा आएको मान्छेहरूको चाहिँ 5 वर्ष पुरा भइसकेपछि यदि उनीहरूले ल्याङ्ग्वेज कोर्स राम्रोसँग ल्याङ्ग्वेज कोर्स पास गरिसकेपछि चाहिँ पिआर एप्लाई गर्न पाउँछ भनेदेखि स्टुडेन्ट 5 वर्षमा स्टुडेन्टको चाहिँ अब ब्याचलर्स छ भने 3 वर्ष भयो होइन, 3 वर्षको आधी काउन्ट हुन्छ। मास्टर्सको चाहिँ 2 वर्षको आधी काउन्ट हुन्छ होइन। भनेपछि अनि बाँकी अर्को वर्षहरू काम गर्नुपर्ने हुन्छ। सपोज स्टुडेन्टको चाहिँ 3 इयर्स छ भनेदेखि उसको 1.5 इयर्स काउन्ट हुन्छ, अनि अर्को 3.5 इयर्स फुल टाइम वर्क काम गर्नुपर्ने हुन्छ। त्यसरी चाहिँ 5 वर्ष भइसकेपछि चाहिँ अनि मात्र पिआर एप्लाई गर्न पाउँछ। सो स्टुडेन्टको भनेको 3, 3, 6, 6.5 जो 7 वर्ष जति चाहिँ मजाले लाग्छ है। कन्सल्टेन्सी भेटिन दाइ पोल्यान्ड पठाउने कता छ, एनी आइडिया? हामीसँग कुनै कन्ट्याक्ट छ होइन, तपाईँले मलाई डिएम गर्नुहोस्, म तपाईँलाई लिङ्क पठाइदिन्छु, अनि आफै मजाले कुरा गर्नु, यदि चित्त बुझ्छ भने चाहिँ एप्लाई गर्नुहोस् है। ब्रो कुन कन्सल्टेन्सीबाट एप्लाई गरेको? मैले एप्लाई गरेको 2017मा हो। सो अहिले उनीहरूले चाहिँ एप्लाई गर्दैन। सो म तपाईँलाई मसँग भएको कन्सल्टेन्सीको कन्ट्याक्ट दिन्छु। सो आफै कुरा गर्नुहोस् अनि एप्लाई गर्नु है। ओके, सेम सेम क्वेसन छ धेरै। स्टुडेन्ट पछि वर्क कहिले हुन्छ भिजा? Let's चाहिँ तपाईँको कोर्स 3 इयर्स या 2 इयर्सको छ भने तपाईँको कोर्स कम्प्लिट भइसकेपछि ओपन जब सर्च भनेर एप्लाई गर्नु पाउँछ। 9 महिनाको भिजा, 9 महिनाको टिआरसी आउँछ। होइन भने चाहिँ यदि तपाईँ स्टुडेन्ट हुँदा नै काम गरिरहनु भएको छ कुनै कम्पनीमा भने चाहिँ त्यो कम्पनीबाट चाहिँ तपाईँले टिआरसी एप्लाई गर्नु मिल्छ। हामीलाई त्यस्तो वर्क पर्मिट चाहिँ चाहिँदैन है। Okay, he is talking about, मैले पहिलाको भिडियोको कमेन्टहरूको चाहिँ क्वेसनहरू म हेर्दैछु अहिले। अनि अर्को एउटाले चाहिँ भनेको रहेछ, he is talking about full time work not part time. मैले फेरि पनि भन्छ कि यहाँ पार्ट टाइम काम पाउँदैन, सो फुल टाइम गर्नुपर्ने हुन्छ। फुल टाइम भनेको कस्तो भन्दाखेरि बिहानको 8 बजीदेखि बेलुकाको 5 बजीसम्म मात्र भन्ने हुँदैन। यदि तपाईँ चाहिँ फास्टफुडमा काम गर्दै हुनुहुन्छ भने चाहिँ क्लास सकेर होइन बेलुकाको 4 बजीदेखि पनि गर्नु पाउँछ कामहरू, बेलुकाको 3 पिएमदेखि 10, 11सम्म पनि काम गर्नु पाउँछ है। त्यसरी चाहिँ भन्नु भनेको मैले चाहिँ। सो यो भिडियोमा चाहिँ यति नै। भिडियो सानो बनाउँछु भन्दा भन्दै भिडियो ठुलो भइसकेको छ होइन। म बाँकी अब क्वेसन एन्सर चाहिँ नेक्स्ट भिडियोमा लिएर आउनेछु र तपाईँहरूले अझै अरू क्वेसन केही क्वेसनहरू छ भने चाहिँ क्वेसन सोध्नुहोला, अनि म अर्को भिडियोमा चाहिँ त्यसको एन्सर लिएर आउनेछु होइन। सो तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोला र स्टुडेन्ट साथीहरूलाई चाहिँ सेयर गर्न नभुल्नुहोला। Thank you so much for watching till the end. Have a nice day. God bless you. Bye bye.